प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि परमेश्वरलाई धन्यवाद दिँदै उहाँको कोमल चरणमा हामी आएका छौँ। आजको दैनिक वचन कार्यक्रममा यहाँहरूलाई हामी स्वागत गर्दछौँ। आज विक्रम सम्वत 3 गते चैत 2082 साल, अङ्ग्रेजी 17 तारिक मार्च महिना 2026 मा यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज यहाँहरूको समक्षमा फेरि पनि हामी परमेश्वरको जिउँदो वचन हामी हेर्नेछौँ र आजको शीर्षक हामीले लिएर आएका छौँ, त्यो हो आज हामीले हेर्नुपर्ने शीर्षक चाहिँ भजन सङ्ग्रहको त्यो 27 को 4 र 5 पद हामी हेर्नेछौँ। भजन सङ्ग्रह 27 को 4 र 5 पद यहाँ यसरी लेखिएको छ, एउटै कुरा म त परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ, किनकि सङ्कटको दिनमा उहाँले मलाई उद्धारको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको होस्। आजको शीर्षक लिएको छ परमेश्वरको निम्ति अभिलाषा, परमेश्वरको निम्ति अभिलाषा। र राजा दाउदको भजन हो यो। राजा दाउद जीवनको त्यो मोडमा थिए जति बेला शत्रुहरूले उनको ज्यान लिन खोजिरहेका थिए। दाउदसँग धेरै कुराहरू थिए, ठुलो राज्यहरू थिए, धन सम्पत्ति, मान सम्मान, विजय थियो उनमा। तर उनको हृदयको गहिराईमा एउटै मात्र अभिलाषा थियो कि परमेश्वरको निकटतामा पुग्ने, परमेश्वरको नजदिकमा पुग्ने उनको चाहना थियो। आज यी हामी दुई पदहरूबाट दाउदको हृदय र परमेश्वरको प्रतिज्ञाको विषयमा हामी मनन गर्नेछौँ। दाउदको एकमात्र अभिलाषा, उसले भन्छ एउटै कुरा भनेर उसले सुरु गरेको छ। एउटै कुरा भनेर दाउदले आफ्नो जीवनको केन्द्रीय लक्ष्य र प्राथमिकता स्पष्ट पारेका छन्। उनको ध्यान अरू कैयौँ कुराहरूमा केन्द्रित थिएन। उनले भने, म त्यही खोज्नेछु। यो केवल इच्छा मात्र होइन, सक्रिय खोजी पनि हो। परमप्रभुको घरमा, परमप्रभुको वासस्थानमा बास बस्न पाऊँ या त परमप्रभुको भवनमा म रहन पाऊँ। दाउद केवल भजनालयमा मात्र जाने चाहना मात्र उसले गरेका थिएनन्, उनी त्यहाँ सधैँ बस्न चाहन्थे। दाउद केवल भवनमा मात्र, परमेश्वरको भवनमा मात्र जाने चाहना थिएन उनको। उनको चाहना थियो त्यहाँ सधैँ बस्न चाहन्थे। यसको अर्थ परमेश्वरको उपस्थितिमा उनी रहन चाहन्थे, परमेश्वरको निकटतामा उनी रहन चाहन्थे अनि परमप्रभुको सुन्दरतालाई उनले हेर्न चाहन्थे। दाउद परमेश्वरको चरित्र, उहाँको पवित्रता, प्रेम र महिमा देख्ने इच्छा उहाँको थियो। यो बाहिरी आर्थिक क्रियाकलाप मात्र होइन, देखावटी क्रियाकलाप मात्र होइन, मानिसलाई देखाउनको लागि चर्च जाने, परमेश्वरको भवनमा जाने, आराधना गर्ने मात्र थिएन, उसको भित्रीय आत्मिक कुराको अनुभव थियो। अनि अर्को ठाउँमा बताएको छ, उहाँको मन्दिरमा उहाँको खोजी गरौँ। उनी परमेश्वरको वचन र उहाँको इच्छा बुझ्न चाहन्थे। उनी केवल आशीर्वादको लागि मात्र होइन, परमेश्वरबाट ब्लेसिङ पाउनको लागि मात्र होइन, परमेश्वरले दिनुपर्ने आशिषको लागि मात्र होइन, तर परमेश्वरलाई नै उहाँ अझै चिन्न चाहन्थे, अझै जान्न चाहन्थे। मरियमले यीशुको चरणमा बसेर उहाँको वचन सुनिन्, जबकि मार्था धेरै काममा व्यस्त थिइन्। येशूले भन्नुभयो, मरियमले उत्तम भाग रोजेकी छे। त्यो कुरो हामी लुका 10 अध्यायको 38 देखि 42 सम्म हामी पढ्छौँ। कि आज हामी र हाम्रो जीवनको एउटै मुख्य लक्ष्य के हो भन्दाखेरि परमेश्वरलाई चिन्नु र उहाँको नजदिकमा हुनु हो। के हामी उहाँको उपस्थितिको खोजीमा समय दिन्छौँ? भवनको भिडभाड, मण्डलीको भिडभाडमा मात्र होइन, एकान्तमा पनि उहाँलाई हामीले खोज्न चाहन्छौँ।
धेरैजना हप्तामा एक दिन, नेपालमा भन्ने हो भने शनिबार, भारतमा भन्ने हो भने आइतबार, उहाँलाई आइतबार सङ्गतिमा गए सक्यो। र हप्ताभरिको जीवनमा तपाईँको जीवन कस्तो हुन्छ, मेरो जीवन कस्तो हुन्छ, कसैलाई थाहा हुँदैन। हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ या हुँदैनौँ, परमेश्वर तपाईँको समक्षमा हुनुहुन्छ या हुनुहुन्न, हामी जान्दैनौँ। तर दाउदले यहाँ के भन्छ भन्दाखेरि परमेश्वरलाई चिन्ने उसको लक्ष्य थियो, परमेश्वरको नजिकमा जाने उसको चाहना थियो, परमेश्वरको उपस्थितिमा रहेर उहाँको महिमा गर्ने, उहाँको आराधना गर्ने, उहाँलाई जय जयकार गर्ने उहाँको इच्छा थियो। आज तपाईँ अनि मेरो जीवनमा पनि एकान्तमा रहेर परमेश्वरलाई खोज्ने आज तपाईँ अनि मेरो चाहना हुनुपर्छ। सङ्कटको दिनमा परमेश्वरको शरणमा पर्ने है। जब 5 पदमा हामी हेर्छौँ, किनकि भन्ने शब्दले यो किन दाउदको एकमात्र अभिलाषा हो भन्ने कारण देखाउँदछ। सङ्कटको दिनमा परमेश्वरलाई नै एकमात्र शरण हुनुपर्दछ। आफ्नो पालमा उहाँले लुकाउनुहुनेछ, उहाँले आफ्नो वासस्थानमा हामीलाई सुरक्षित राख्नुहुनेछ भनेर बताएको छ। अब यहाँ वासस्थान भन्नाले सेनापतिको वासस्थान, सेनापतिको पाल, जुन युद्धको मैदानमा सबैभन्दा सुरक्षित स्थान, यहाँ सेनापति स्वयं परमेश्वर हुनुहुन्छ। उहाँले पवित्र वासस्थानमा उहाँले मलाई लुकाउनुहुनेछ। उहाँले अन्तरङ्गता या त घनिष्ठ सम्बन्ध जनाउँदछ। यो कुराले घनिष्ठ क्लोज रिलेसनसिप भनेर बताउँदछ। परमेश्वर हामीलाई मात्र बाहिरी सुरक्षा दिनुहुन्न, उहाँ हामीलाई आफ्नो सबैभन्दा नजिक राख्न चाहनुहुन्छ। अग्लो चट्टानमा उभ्याउनुहुन्छ। चट्टान भनेको स्थिरता र सुरक्षा हो। जति बेला चारैतिर बाढी आउँछ, अग्लो चट्टानमा त सुरक्षित स्थान हुन्छ। जब इजरायलीहरू मिश्रबाट निस्के, फिरौनको सेना पछि लाग्यो, अगाडि समुद्र थियो, लाल समुद्र थियो। त्यो सङ्कटको दिनमा परमेश्वरले आफै बादलको खाँबो बनेर उनीहरूलाई जोगाउनु भयो। त्यो कुरो प्रस्थान 14 अध्यायमा हामी पाउँछौँ। जीवनमा आँधी बेरी आउँदा, समस्या र शत्रुहरूले घेरा हाल्दा हामी कता दौडन्छौँ? के हामी आफ्नै बुद्धि, मानिसहरूको सहायता र सांसारिक उपायहरूमा दौडन्छौँ वा परमेश्वरको पालमा शरण लिन्छौँ? दाउदले सङ्कटको बीचमा पनि परमेश्वरको उपासना र आनन्द पाएका छन्। हामी जब डर, सङ्कटको सामना गर्दा पनि परमेश्वरको उपस्थिति नै हाम्रो संस्थान हो। परमेश्वरको अनुहार खोज्नु, परमेश्वरको मुहार खोज्नु भनेको उहाँलाई चिन्नु र उहाँ जस्तै बन्नु। परमप्रभुको बाटो पर्खिनु भनेको उहाँको समय र योजनामा भरोसा राख्नु। के तपाईँ आज दाउद जस्तै परमेश्वरसँग एउटै मात्र कुरा माग्न चाहनुहुन्छ? के तपाईँ आफ्नो जीवनमा अरू सबै चिन्ता अभिलाषाहरूभन्दा माथि उठेर परमेश्वरको अनुहार खोज्न चाहनुहुन्छ? उहाँको पालमा, उहाँको वासस्थानमा के तपाईँ शरण लिन चाहनुहुन्छ? सङ्कटको दिनमा पनि उहाँले तपाईँलाई आफ्नो गोप्य ठाउँमा लुकाउनुहुन्छ। र प्रियहरू, आउनुहोस्, हामीले बाहिरी तौरमा मात्र होइन, उहाँको भित्रीय वासस्थानमा हामी लुक्न सकौँ, उहाँको उपस्थितिलाई हामी खोज्न सकौँ, उहाँको शरणमा हामी पर्न सकौँ, अनि उहाँको भवनमा गएर उहाँ आराधना गर्न सकौँ, एकान्तमा उहाँलाई महिमा दिन सकौँ, एकान्तमा हामी प्रार्थना गर्न सकौँ। आज धेरै घरहरूमा प्रार्थना हुँदैन, धेरै परिवारहरूमा प्रार्थना हुँदैन, धेरै विश्वासीको जीवनमा प्रार्थनाको जीवन छैन, धेरैको जीवन परमेश्वरबाट टाढिँदै टाढिँदै गएको छ, संसारको अभिलाषामा हिँड्दै गएको छ, संसारको विभिन्न ढाँचाहरूमा चलिरहेको छ, संसारको धन दौलत मान मर्यादा इत्यादिमा मानिसहरू दौडिरहेका छन्। परमेश्वरलाई खोज्ने, परमेश्वरलाई चिन्ने, परमेश्वरको मुहार हेर्ने, परमेश्वरको उपस्थिति थाहा गर्ने, परमेश्वरको वचनलाई अध्ययन गर्ने आज यो संसारमा कम्ती मात्रामा छन् प्रियहरू। र त्यसो हुँदाखेरि आज हामी अनि तपाईँ अनि म पनि परमेश्वरको निकटतामा हामी जान सकौँ, परमेश्वरको उपस्थितिलाई हामी थाहा गर्न सकौँ, परमेश्वरको महिमा हामी गर्न सकौँ, परमेश्वरको आराधना हामी गर्न सकौँ। आउनुहोस्, हामी यसरी नै परमेश्वरको निकटतामा जब हामी जान्छौँ भने परमेश्वरले हामीलाई सुरक्षित साथमा राख्नुहुनेछ, उहाँको उपस्थिति हामीलाई दिनुहुनेछ। र परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। आउनुहोस् प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी पनि दाउद जस्तै एउटै कुरामा लाग्न सकौँ, हामी तपाईँको वासस्थानमा वास गर्न सकौँ, तपाईँको सुन्दरतालाई निहाल्न सकौँ, तपाईँको खोजी गर्न सकौँ। सङ्कटको समयमा पनि, सङ्कटको दिनमा पनि हामीलाई आफ्नो वासस्थानमा तपाईँले लुकाइराख्नुहोस्। जहाँ सुरक्षा छ आफ्नो गोप्य ठाउँमा हामीलाई राखिदिनुहोस्। तपाईँ अग्लो चट्टान हुनुहुन्छ, त्यो अग्लो चट्टानमा हामीलाई उभ्याउनुहोस्, हामीलाई सुरक्षित राख्नुहोस्। यो संसारमा धेरै सङ्कटहरू, कठिनाइहरू, दुःख, दर्द, आँसु, वेदनाहरू छन्। यी सबै कुराहरूमा प्रभु तपाईँले हामीलाई सम्हाल्नुहोस्। माग्दछौँ सबै प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।